नमस्कार, म अर्जुन ज्ञवाली। प्रश्न बीबीसीको डकुमेन्ट्री मात्रै होइन, अर्थात् सीएनएनको प्रोपागन्डा मात्रै होइन, अथवा अल जजिराहरूको प्रोपागन्डा मात्रै होइन। नेपाली मिडिया र नेपालका मिडियाकर्मीहरू पनि अपवाद बाहेक त्यसमा जिम्मेवार पत्रकारिता गर्ने एकाध दुई हुनुहुन्छ। जस्तो नामै लिनुपर्दा वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी, पिपल्स रिभ्यूका सम्पादक पुष्प प्रधान, जिम्मेवार पत्रकारिताको दृष्टिकोणले यस्ता एकाध दुई औँलामा गनिने पत्रकारहरू हुनु, त्यो चामल कुट्दाखेरि बिया रहन्छन् एकाध दुई, त्यस्तै हो। र समग्र नेपाली मिडिया, यहाँका मिडियाकर्मी, यो जस्तो अहिले बीबीसीको डकुमेन्ट्रीको चर्चा भइरहँदा नेपालको समग्र मिडिया पनि ठ्याक्कै त्यही नै हो। मैले समग्र भने मैले जस्तो दुईजनाको नाम लिएँ, त्यो अब अपवाद यस्ता एकाध दुईजना हुन सक्नुहुन्छ। अब तल साधारण जीवन निर्वाहका लागि गरेकाहरूको विषयमा टिप्पणी नगरौँ, होइन। यहाँको जो समग्र मूल आफूले मूलधारे दाबी गर्ने, होइन, आफूले मूलधारे दाबी गर्ने मिडियाको समग्र प्रोपागन्डा यही नै हो। र नेपालमा 99.9% पत्रकार जासुस छन्, सीआईडी छन्। त्यो एउटा क्षेत्रको मात्रै होइन, त्यो त्रिबल छन्। र यिनले गर्ने प्रोपागन्डा, विशेष त यिनले सम्प्रेषण गर्ने विचारहरू आम जनतालाई दिग्भ्रमित पार्ने किसिमले यिनीहरूले विचारहरू सम्प्रेषण गर्छ। किनभने नेपाली पत्रकारिताको यो विशेषता हो। जस्तो म पत्रकार होइन, मेरो आफ्नै अनुभूति छ। मैले वरिष्ठ पत्रकार पदम ठकुराठी प्रधान सम्पादक र उहाँ सम्पादक रहेर उहाँको सम्पादकत्वमा पनि मैले काम गरेँ। यसै गरी डाक्टर शास्त्र दत्त पन्त, जसको दक्षिण एसियामा रहेको चलखेल भन्ने पुस्तक अहिले चीन र अमेरिकाको विश्वविद्यालयमा पढाइ हुन्छ, उहाँ प्रधान सम्पादक र म सम्पादक रहेर पनि मैले काम गरेँ। तथापि म पत्रकार होइन। मैले करिब मेरो लेखन यात्रा पनि 32 वर्ष मेरो लेखन यात्रा भयो। मैले 18-19 वर्षबाट लेख्न सुरु गरेको थिएँ। करिब मेरो 30-32 वर्ष मेरो आफ्नो लेखन यात्रा छ। म पत्रकार पनि होइन, मेरा 1.5 दर्जन पुस्तकहरू होलान् इतिहास, राजनीति र संस्कृति सम्बन्धी। म त्यो प्रस्तोता हो, म आफूमा लेखक होइन। मैले पत्रकार पनि दाबी गर्दिनँ, मैले लेखक पनि दाबी गर्दिनँ। त्यसले यो 30-32 वर्षको मेरो आफ्नो अनुभूति पनि छ। मिडियामा कस्ता मान्छे छन् र मिडियामा कस्ता मान्छेहरू फिट हुन्छन्, कस्ता खालका आर्टिकलहरू मिडियामा सम्प्रेषित हुन्छन्, मिसनरीले कसरी सम्प्रेषण गर्छ भन्ने आफ्नो अनुभूति पनि छ नेपाली मिडियाको। त्यसले प्रश्न यहाँ बीबीसीको मात्रै होइन, यो समग्र मिडिया पत्रकारिता नै एक परिपूर्ण। जस्तो बीबीसीमा काम गर्नुभएका रविन्द्र मिश्र, जसले कुनै समय तपाईँको नेपाललाई भुटान मोडलको पनि बस चलाउनु हो, भारतमा विलय गर्दा के हुन्छ भन्ने बस पनि चलाउनु। जस्तो दिनेश सत्याल सौरभ, उहाँ पनि कुनै समय बीबीसीमा काम गर्नुभएको भयो, होइन। जस्तो उहाँले मलाई अहिले यो बीबीसीको डकुमेन्ट्री आइसकेपछि केही समय पहिला उहाँले टिकाराम यात्रीलाई दिएको अन्तर्वार्तामा प्रहरीमाथि प्रश्न उठाउनु भएको थियो। यो पनि ठ्याक्कै अहिलेको बीबीसीको यो डकुमेन्ट्री पनि ठ्याक्कै मलाई उहाँको त्यो सम्झना आयो। यो संयोग पनि हुनसक्छ, होइन। त्यसले यहाँको मिडिया, यहाँका मिडियाकर्मी, यो बीबीसी एउटा प्रतिबिम्बित मात्रै हो। समग्रमा 99.9% जासुस पत्रकारहरू यही मोडालिटीका हुन्। चाहे टोयलेटमा एउटा कलाकारको नाङ्गो तस्बिर नुहाउँदै गर्दा खिचेर त्यो तस्बिर प्रकाशन गरेर आत्महत्या गर्न बाध्य पार्ने यहाँका पत्रकारिताका गुरुहरू हुन्, अथवा रसेन्द्र भट्टराई जस्ता अन्तर्राष्ट्रिय ठगलाई संसारको अत्यन्त धनाढ्य व्यक्तिको रूपमा प्रचार गरेर अन्तर्वार्ता लिने र समाचार छाप्ने। जस्तो कुनै समय एउटा रसेन्द्र भट्टराई भन्नेको यहाँ सनसनीपूर्ण समाचार ल्याइयो, विशेषतः आफूले नेपालको नम्बर 1 दाबी गर्ने कान्तिपुर पब्लिकेसन मार्फत, त्यसको सहप्रकाशन कान्तिपुर, काठमाडौँ पोस्ट र कान्तिपुर टेलिभिजनमा। उनको अन्तर्वार्ता पनि लिइयो फायर साइडमा। सम्भवतः त्यति बेला उनको अन्तर्वार्ता लिने भूषण दाहाल थिए। उनी गोर्खाका सामान्य परिवारका व्यक्ति थिए। पछि उनले आत्महत्या गरे। उनी एक प्रकारको अन्तर्राष्ट्रिय ठग रहेछ। कतिपयले उनलाई हार्ट एट्याक भएर मृत्यु भएको पनि भने, कतिपयले उनलाई आत्महत्या गरेको भनेर पनि भने। तर यहाँ उनलाई एउटा सनसनीपूर्ण रूपमा प्रचारात्मक रूपमा ल्याइयो, त्यो पनि कान्तिपुर मिडियाबाट। त्यो इतिहासको रेकर्डमा छ। अनि यो विश्लेषण होइन, यो तथ्य हो। नेपाली मिडियाको मैले चाहिँ वर्ग चरित्र तपाईँहरूलाई बताउँदैछु। तपाईँले यहाँ हेर्नुभयो भने कोही आन्तरिक गुप्तचर होला, कोही बाह्य। तपाईँलाई लाग्ला मैले त्यसैले नेपालको पत्रकारिता प्रतिबिम्बित हो बिबिसीले अहिले ल्याएको डकुमेन्ट्री नियोजित रूपमा, यहाँको पत्रकारिता पनि त्यस्तै हो। त्यसैले मैले नेपालको समग्र पत्रकारितालाई बम्बईमा चेली बेच्ने, सोझा साझा चेली बेच्ने, यौन वेश्यालयमा सोझा साझा चेली बेच्ने दलालहरू यो जसरी झुक्क्याएर लगेर सोझा साझा चेलीहरूलाई बिक्री गर्छन् र उनीहरू बिक्री भएको थाहा पाउँदैनन्, यहाँका समग्र पत्रकारहरू 99.9% अपवाद एकाध दुई बाहेकका पत्रकारहरूले त्यसरी नै गलत समाचार र विचारहरू सम्प्रेषण गरेर समाजलाई त्यसरी नै दिग्भ्रमित पारेका हुन्छन्। अब समाजले त्यति बेला मात्र थाहा पाउँछ, जस्तो यौन वेश्यालयमा बेचेका चेलीहरूले जब बेचिसकेपछि थाहा पाउँछन्, समाजले पनि त्यस्तै के भन्दा आफू प्रयोग भइसकेपछि थाहा पाउँछ। यो बाध्यात्मक अवस्था यो छ। जस्तो पत्रकारितालाई नै हेर्नुहुन्छ भने तपाईँको दरबार हत्याकाण्डको समयको हेर्नुहोस्, एकाएक कान्तिपुरमा आर्टिकल आउँछ, 19 गते दरबार हत्याकाण्ड हुन्छ, 20 गते आउँछ, 24 गते त्यो सम्प्रेषण हुन्छ। त्यत्रो सुरक्षा घेराभित्र छ, सैनिक सचिव छ, त्यहाँका राजाका एडिसीहरू छन्, तिनमाथि कुनै प्रश्न आउँदैन। एकाएक ज्ञानेन्द्र शाहमाथि निशाना लगाएर एउटा प्रायोजित आउँछ र त्यसलाई प्रकाशित गरिन्छ र राजा ज्ञानेन्द्र शाहले हत्यारो र दानवीकरण गरेर लगिन्छ र पत्रिका सकिन्छ र पत्रिकाको फोटोकपी समेत बिक्री हुन्छ। तपाईँले हेर्नुहोस्, त्यति बेला सम्पादक थिए युवराज घिमिरे। नेपाली पत्रकारिताको मूलधार। त्यसकारण यो बिबिसीको कुरा मात्र होइन, त्योभन्दा पहिला दिपेन्द्रको प्रोपागन्डा गरिन्छ, त्यो पनि बिबिसी मार्फत नै। यस किसिमको तपाईँको त नेपालको मिडिया छ। तपाईँहरूलाई यो कति याद छ? कान्तिपुर विभाजन भयो, जस्तो विनोद राज गेवाली त्यहाँबाट अलग्गै भए। यसको कारण के थियो भने 62-63 को आन्दोलन उठाउन भारतीय दूतावासबाट लिएको पैसा कैलाश सिरिवालले आफ्ना पार्टनरलाई सेयर नगरेपछि त्यसमा खटपट भयो। रियालिटी यो थियो। सम्भवतः 12-15 करोड कति थियो है। 62-63 को मुभमेन्ट उठाउन त्यसरी प्रयोग गरिएको थियो कान्तिपुर पब्लिकेसनलाई। स्वयं त्यति बेलाका गृहमन्त्री कमल थापा हुनुहुन्छ, उहाँले त 80 करोड आइसी आएको कुरा आफू त्यति बेला गृहमन्त्री रहेको र त्यो जानकारी रहेको कुरा उहाँले खुल्ला टेलिभिजनमै सार्वजनिक गर्नुभएको छ। भारतले 80 करोड भारतीय रुपैयाँ 62-63 को मुभमेन्ट उठाउनका निमित्त ल्याएको कुरा उहाँले नै सार्वजनिक गर्नुभएको छ। यो कान्तिपुर पब्लिकेसनको एउटा तपाईँको झन् पार्ट हो, त्यसै मध्येको एउटा पार्ट। कैलाश सिरेवाले त्यो पैसा आफ्ना पार्टनरलाई विनोदराज गेवालीलाई सम्भवतः उनले दिएनन्, जानकारी दिएनन्। त्यसपछि खटपट भयो। त्यसपछि उनले कान्तिपुरबाट अलग भएर होइन आफ्नो सेयर उनले सबै कैलाश सिरेवालाई सुम्पेर उनले नागरिक प्रारम्भ गरे। मैले यो पत्रकारिताको तपाईँहरूलाई देखाएँ। त्यसले यहाँ बिबिसीको प्रश्न मात्र होइन, यहाँको समग्र अर्को एउटा तपाईँको टेलिभिजनकै कुरा गरौँ। पछि त यो फुट्यो, न्युज 24 र सगरमाथा टेलिभिजन भयो। त्यो कसरी तपाईँको चाहिँ त्यो फ्याक्सन भयो भने यो तपाईँहरूले बुझिराख्नुहोस्। त्यो स्वतन्त्र तिब्बतको पैसा आएको रहेछ। मलाई त्यसको कानुनी सल्लाहकारले भन्नुभएको त्यति बेला पैसा आयो, त्यहाँ खटपट सुरु भयो, खटपट सुरु भयो। अनि त्यसैको माध्यमबाट जसले त्यो स्वतन्त्र तिब्बतको पैसा लिएका थिए उनले अब यो टेलिभिजन के मलाई दिनुहोस् कि तपाईँले गर्नुहोस् भने, जो पार्टनरलाई थियो उसँग पैसा छैन भन्ने थियो, तर उसले फेरि टिबेटको पैसा लिइसकेको थियो। उनले मूल्य गरे, उनले ओके भने पैसा दिए, उनी तीन छक परे, यससँग यत्रो पैसा कहाँबाट आयो त? त्यसपछि उनले अर्को टेलिभिजन सुरु गरे। यो मैले न्युज 24 र सगरमाथा बिचको कुरा गरेको, मैले यो ऊ भनिनँ किनभने यो कतिपय कुराहरू सेक्रेसीका कुराहरू हुन्छ। पैसा कहाँबाट आयो भन्दा त्यहाँबाट। भने त्यस्तो सञ्चार मिडियाले कस्तो समाचार सम्प्रेषण गर्छ, कतिपय देखिनेछन् कतिपय नदेखिने। जस्तो यहाँ तपाईँले हेर्नुभयो भने केही अनलाइनहरू छन्, त्यो अनलाइन चलाएर त्यो जुन सुविधामा त्यसका सम्पादकहरू बसेका छन्, त्यसका रिपोर्टरहरू छन्, त्यो अनलाइनबाट चल्ने हो भने त कहीँबाट आउँछ? तपाईँ जस्तो यहाँको अनलाइन खबर हेर्नुहोस्, रातोपाटी हेर्नुहोस्, बाह्रखरी हेर्नुहोस्, होइन यो त जस्तो हिमाल हेर्नुहोस्, त्यो उसको लगानी होइन। अब साउथ एसियन हिमालमा त जर्ज सोरोसको ओपन सोसाइटीको तपाईँको चाहिँ लगानी भएको तपाईँले देख्नुहुन्छ। यो समग्र नेपालको मिडिया, नेपालका कथित अधिकारकर्मी भन्नेहरू, तपाईँले यसलाई एकदमै सभ्य देख्नुहुन्छ होला। यी जस्तो दुष्ट, असभ्य, यस्तो नीच सोसाइटीमा यो समाज ध्वस्त गर्नका निमित्त यीभन्दा यति नीच कोही पनि छैन यो नेपालको समग्र पत्रकारिता। र यहाँ यो त अहिलेको बिबिसीको त यो एउटा प्रतिबिम्ब मात्रै हो, होइन, यो एउटा प्रतिबिम्बित उदाहरण हो यो बिबिसीको। अहिले यो बिबिसी जो चर्चामा आयो, यो जस्तो मेरो आफ्नै अनुभूति पनि छ। जस्तो कुनै समय मैले अन्नपूर्णमा लेखेँ, गुणराज लुइटेलजी त्यसको कार्यकारी सम्पादक हुनुहुन्थ्यो, अहिले नागरिकको सम्पादक हुनुहुन्छ गुणराजजी। त्यति बेला विशेष त मैले माओवादी र चर्च मिसनको बारेमा लेखेको थिएँ। 68 साल मङ्सिर 4 गते मैले एउटा आर्टिकल लेखेँ, दलाई दाहाल र भट्टराई, होइन, दलाई लामा, पुष्पकमल दाहाल र बाबुराम भट्टराई, मिसन एउटै हो है यो भन्नु। त्यसपछि बन्द भयो, किनभने त्यसले उनीहरूको पर्दा उगाड्यो। प्रश्न तपाईँको त्यहाँ मात्र होइन है, नेपाली मिडियाको तपाईँले चाहिँ कुरा गर्नु, जस्तो अहिले तपाईँले नयाँ पत्रिका भन्ने देख्नु भएको छ, यो पत्रिकाको विचार सम्प्रेषण गर्ने यसको सम्पादक केही समय लन्डनमा गए। यो लन्डनको 10 सनको मोडलमा ल्याएको हो होइन। लन्डनमा गए, लन्डनमा MI6ले चाहिँ सबै प्रशिक्षण थियो, प्रशिक्षित भएर आए, प्रशिक्षित भएर आए। त्यसपछि यो 62-63 पछि लगभग खोलियो यो।
माओवादी शान्ति प्रक्रियामा आएपछि यसको संस्थापक अध्यक्ष पूर्व अमेरिकी राष्ट्रपति जिम्मी कार्टरको नामबाट खोलिएको कार्टर सेन्टर, जसलाई सिआईको बौद्धिक शाखा भनिन्छ, त्यसको संयोजक दुमन थापा भए, जसलाई पछि झलनाथ खनालको कोटाबाट नेकपा एमाले अर्घाखाँचीको क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दियो। उनले एउटा निर्वाचन जिते पनि त्यहाँबाट उनी एमालेको तर्फबाट प्रतिनिधित्व गरेर आए। अहिलेको नयाँ पत्रिका त्यसको निरन्तरता। तपाईँ भन्नुहोस्, कार्टर सेन्टरको संयोजक सम्पादक बेलायत जान्छ, बेलायतमा बसेर दर्शनको मोडलमा आउँछ, त्यसको अध्यक्ष कार्टर सेन्टरको संयोजक हुन्छ, पत्रिका सञ्चालन गर्ने अध्यक्ष भनेपछि त्यो पत्रिका र त्यो मिडियाले कस्तो समाचार सम्प्रेषण गर्छ र त्यसमा काम गर्नेहरू कस्ता हुन्छन्, तपाईँहरूले यस अर्थमा तपाईँले झन् बुझ्न सक्नुहुन्छ। त्यो तपाईँको यहाँ मिडियामा मात्रै छैन, यहाँका प्रकाशन संस्थाहरू त्यसरी नै चलाइएका छन् है। जस्तो जर्ज सोरोसको लगानी भएको हिमालले कस्ता पुस्तकहरू प्रकाशन गर्छ, दलाई लामाका अनुवादित पुस्तक प्रकाशन गर्ने फाइन प्रिन्टले कस्तो विचार सम्प्रेषण गर्छ, पुस्तक कस्ता पुस्तक प्रकाशन गर्छ नेपालीहरूले, अथवा नेपालमा पहिलो बाइबल अनुवाद गर्ने प्रकाशन संस्था एकता बुक्सले कस्ता पुस्तकहरू प्रकाशन गर्छ र त्यहाँ कस्ता लेखकहरूले लेख्छन्, तपाईँहरूले आफै अन्दाज गर्न सक्नुहुन्छ। तपाईँले भन्नुभयो यहाँ मिडियाकर्मी मात्रै होइन, प्रकाशन संस्था होइन, र यस्ता प्रकाशन संस्थाबाट पुस्तक प्रकाशन गर्ने लेखकहरू, प्रोफेसरहरू, मैले भने तपाईँहरूले देख्नुभयो भने यो अहिले बिबिसीको यो प्रोपागन्डा मात्र देख्नुभयो, डकुमेन्ट्री प्रोपागन्डा मात्रै। यहाँ त प्रकाशन संस्थाहरू पनि त्यसरी प्रकाशन गरिएका, के भन्दा स्थापित गरिएका छन्। मेरै अनुभूति छ, एकजना प्रकाशकले तपाईँको पुस्तक छाप्ने चाख थियो भने ठिक छ भने पुस्तक तयारी भयो, अनि उहाँले हेर्नु, त्यसपछि उहाँ रेजा लगाउन थाल्नुभयो। अनि मैले भने यसमा सम्झौता हुँदैन, तपाईँलाई लागेको होला यो अब यसो गर्ने पैसा सैसामा 8-10 लाख रुपियाँमा, किनभने काठमाडौँमा बस्ने मान्छेहरूको जीवन चलाउनलाई केही न केही गरेकै हुनुपर्छ। मैले त्यो अर्को अन्यत्रैको पब्लिकेसनबाट छापेँ है। यसरी यहाँ प्रकाशन संस्थाहरू पनि यस किसिमबाट स्थापित गरिएको छ, यस किसिमले प्रोपागन्डा गरिन्छ। अनि 1000 प्रकाशन हुन्छ, त्यसलाई 50,000को प्रोपागन्डा गरिन्छ, त्यसले कर काहीँ पनि तिरेको हुँदैन। त्यो मिडिया पनि त्यो किसिमले चाहिँ फिट गरेको छ। कुनै तपाईँको पुस्तकहरूको त 6 महिना पहिलाबाट विज्ञापन सुरु गरिएको हुन्छ, होइन? त्यो पनि कान्तिपुर, नागरिक, नयाँ पत्रिका, यस्ता पत्रिकाहरू मार्फत 6 महिना पहिलाबाट विज्ञापन सुरु गरिन्थ्यो। अब अहिले पो तपाईँको सामाजिक सञ्जालले बजार लियो, अब मिडियाको एकाधिकार अन्त्य भयो। कुनै समय उनीहरूको एकाधिकार थियो, त्यसले प्रश्न बिबिसीको डकुमेन्ट्री मात्रै होइन, नेपालको आम यो अहिलेको समग्र अपवाद साधारण तपाईँको पब्लिकेसनहरू बाहेक, सामान्य पब्लिकेसनहरू बाहेक तपाईँको यहाँका चर्चामा रहेका पब्लिकेसनहरू पनि नियोजित र प्रायोजित रूपमा चाहिँ तपाईँको के भन्दा पुस्तकहरू ल्याइन्छ, प्रायोजित रूपमा चाहिँ प्रकाशन गरिन्छ। यसरी आम पिपुल, आम जनतामा होइन बौद्धिक वेश्यावृत्ति यहाँ गरिएको छ। त्यसैले यो तपाईँको जुन के भन्दा समाचारको वेश्यावृत्ति बिबिसी र सिएनएनले मात्रै होइन। त्यसैले तपाईँकोमा मैले अपवाद भने नि एकाध दुई हुन सक्छन् होइन। यो एकजना भारतीय लेखक खुशवन्त सिंहले भनेका छन् नि, मैले राजनीति, पत्रकारिता र वकालत तिनटै पेसा गरेँ, त्यो पेसा वेश्यावृत्तिभन्दा पनि अत्यन्त तल्लो स्तरको छ। यो मेरो भनाइ होइन, यो भारतीय पत्रकार खुशवन्त सिंहको हैन। त्यसकारण यस प्रकारका हैन, जस्तो यो सञ्जाल छ के एनजिओसँग आइएनजिओसँग जोडिएको सञ्जाल छ, जस्तो यहाँको मार्टिन चौतारी, त्यो युरो अमेरिकन सञ्जाल छ, त्यो को जोडिएका छन्, कस्ता मान्छेहरूलाई ल्याएर त्यहाँ इन्ट्रेक्सन गराइन्छ र त्यहाँबाट प्रकाशित हुने पुस्तक कस्तो खालको पुस्तक प्रकाशित हुन्छ, जो विदेशीले लगानी लगाएको छ त्यो के को लागि लगानी लगाएको छ। त्यसले बिबिसी डकुमेन्ट्री एउटा प्रतिबिम्बित उदाहरण मात्रै हो हैन। आम नेपाली पत्रकारिता र अहिले यो पब्लिकेसन क्षेत्र र त्रिभुवन विश्वविद्यालय पनि त्यस्तै छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। जस्तो त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनास, त्यहाँ मेरो सहकर्मी मित्र पनि हुनुहुन्छ पेशल कुमार निरौला, त्यहाँ एउटा सम्झौता गरियो हिमवत खण्ड छाप्ने भनेर। जस्तो भारतले हिमवत खण्ड छाप्दैन, तपाईँहरूले बुझिराख्नुहोस्, छाप्ने भनेर सम्झौता पनि भयो, पछि क्यान्सल भयो। क्यान्सल किन भयो भन्दाखेरि त्यो विश्व ब्याङ्कको लगानी रहेछ त्रिभुवन विश्वविद्यालय, त्यो विश्व ब्याङ्कले तोकेको क्राइटेरियाभन्दा बाहिरको पुस्तक त्यहाँबाट प्रकाशन हुँदैन भनेपछि भारतले त हिमवत खण्ड छाप्दैन थियो होइन, सिनासले पनि छाप्न सकेन। नेपालको मैले त्रिभुवन विश्वविद्यालयको अवस्था तपाईँहरूलाई बताएँ, तपाईँ अब बुझ्नुहोस्। अन्तत हिमवत खण्ड बाहिरबाट छापियो, बजारमा आयो। भनेपछि संरचना कस्तो छ त्यसले प्रश्न बिबिसीको डकुमेन्ट्री मात्र त्यति मात्र होइन, यो कुनै लुकेको कुरा छैन। गौतम बुद्धको जन्मस्थल लुम्बिनी हो, राजधानी तिलौराकोट हो, उहाँको मावली रामाग्राम हो नवलपरासीको, यही होइन। नक्कली लुम्बिनी भारतले बनायो, उसले अरू सबै बनायो तर एउटा बनाउन सकेन। तपाईँलाई अचम्म लाग्ला, त्यो तपाईँको के हो भने मौसम सफा भएको बेलामा तपाईँ जानुभयो भने कपिलवस्तुको तिलौराकोटबाट पनि तपाईँले हिमाल देख्नुहुन्छ, लुम्बिनीबाट पनि तपाईँले हिमाल देख्नुहुन्छ, तराईबाट हिमाल देखिने भन्ने कुरा त होइन, त्यो एउटा अर्को आश्चर्यको कुरा हो नि त। र तपाईँले रामाग्रामबाट पनि हिमाल देख्नुहुन्छ, तर नक्कली बनाएको लुम्बिनीबाट हिमाल देखिएन, भारतले बनाएको। तर त्रिभुवन विश्वविद्यालयमा गौतम बुद्ध उडिसामा जन्मिएको र उडिसामा साधना गरेको भनेर त्यो कोर्स त्रिभुवन विश्वविद्यालयमा राखियो, नेपालको त्रिभुवन विश्वविद्यालय। तपाईँले कति याद गर्नुभएको छ हेर्नुहोस्। यस प्रकारका प्रोफेसरहरू, यस प्रकारका कुलपतिहरू, यस प्रकारका उपकुलपतिहरू यहाँको त्रिभुवन विश्वविद्यालयभित्र कस्ता मान्छेहरू छन् होइन। यत्रो हुँदाहुँदै गौतम बुद्ध के भन्दा भारतमा उडिसामा जन्मेको भन्ने चाहिँ कोर्समा त्रिभुवन विश्वविद्यालयमा राख्यो। तपाईँले हेर्नुभयो होला यहाँ केही समय पहिला तपाईँको चाहिँ के भन्दा आदित्यनाथ जापान गएको बेलामा त्यही कुरा बोले। त्यति मात्र होइन, यहाँको एउटा कान्तिपुर भन्ने दैनिक छ, 59 सालमा एउटा आर्टिकल मोहन विक्रम सिंह घरती भन्ने रिमको संस्थापक सदस्य, नेकपा मसालको आजीवन महामन्त्री, उनले यही कुरा लेखे। उनले 62-63मा नागरिकता लिएका थिए। उनी संसारभरि घुमे, त्यो इन्डियन पासपोर्टमा घुमे। उनी एउटा एजेन्ट थिए, उनको ब्यानर कम्युनिस्ट थियो, भारतीय विस्तारवादको नारा दिन्थे हैन। यस्तो सञ्जाल छ यहाँ। त्यसैले त्यो बिबिसीको डकुमेन्ट्री एउटा प्रतिबिम्ब मात्रै हो है। जस्तो नरेन्द्र मोदी जर्मनमा गएर बोलेको थियो गौतम बुद्ध भारतकै भनेर, आदित्यनाथ तपाईँको चाहिँ जापानमा गएर बोल्यो होइन। त्यसकारण यो जस्तो भनेपछि कति डरलाग्दो छ तपाईँले हेर्नुहोस् यहाँ सञ्जाल होइन। अहिले जो टकराव छ नि तपाईँको झन् भारतमा शङ्कराचार्य र तपाईँको झन् यो आरएसएस बीजेपी बिच यही टकराव है।
नेपालमा कति खतरनाक छन् भने एउटा मानवाधिकार सङ्गठनको यसमा काम गरेको मान्छेले के भनेछ भने यो मोदी र आदित्यनाथ विरुद्ध लागेका शङ्कराचार्यहरूलाई गोली हान्नुपर्छ भन्छ। नेपालमा यस्तो खालको मान्छे छ नेपाल, यस्तो क्रिमिनल, यस्तो निचसम्मका मान्छेहरू छन्। वास्तवमा जगतगुरु शङ्कराचार्यहरूको लडाइँ त के भन्दा सत्ताको लागि होइन नि, होइन? जगतगुरु शङ्कराचार्यलाई त्यहाँको सत्ता चाहिएको छ र, होइन? जो त्यहाँको आरएसएस र बीजेपीले जुन किसिमले हिन्दुत्वको खोल ओढेर हिन्दू धर्म संस्कृतिमाथि प्रहार गरेको छ, त्यसमाथि जगतगुरु शङ्कराचार्यहरूले प्रश्न उठाउनु भएको त गलत छ भनेर। अरू कुरा त केही पनि होइन। उहाँहरू प्रधानमन्त्री बन्न जाने पनि होइन, होइन? उहाँहरू चुनाव लड्न जाने पनि होइन। यत्रो टकराव किन त तपाईँ भन्नुहोस्? यस्तो डरलाग्दो मेसिनरी छ नेपालमा। तपाईँलाई लाग्दो यो तपाईँको अधिकारवादी भनेपछि धेरै एकदम जान्ने, तपाईँको टोल गाउँ कहीँ त्यस्तो अधिकारकर्मी भन्ने छ भने मान्नुहोस् एउटा त्यो विदेशी दलाल छ, होइन? मैले भने नि ती यौनकर्मीसँग पनि तुलना हुँदैन। यस्तो तपाईँको सञ्जाल छ। त्यसैले बिबिसीको डकुमेन्ट्री एउटा प्रतिबिम्ब मात्रै हो। मैले तपाईँलाई विश्वविद्यालयको कुरा भने कति डरलाग्दो छ नेपालको विश्वविद्यालयको संरचना, यहाँको तपाईँको चाहिँ शिक्षा नीति भनेपछि त्यस्तो प्रोफेसरले के दिन्छ जसले त्रिभुवन विश्वविद्यालयमा गौतम बुद्ध भारतमा जन्मेको भन्ने कोर्स राख्छ, त्यो कोर्स पढाउँछ त्यहाँ, त्यसले सोसाइटीलाई के दिन्छ? यो छ नेपालको अवस्था। तपाईँले भन्नुभयो होला युक्रेन, यो अर्को जस्तो युक्रेन होइन, यो अर्को इजरायल यहाँ बनाइसकेका छन्। यो सम्पूर्ण क्षेत्रमा छ, यो एउटा क्षेत्रमा मात्र छैन। त्यसले प्रश्न बिबिसीको डकुमेन्ट्रीको मात्र होइन, होइन, नेपालको समग्र पत्रकारिता, यहाँको तपाईँको चाहिँ यहाँका मैले भने नि चल्दा फिर्दा पब्लिकेसन, अहिलेको त्रिभुवन विश्वविद्यालयको तपाईँको चाहिँ के भन्दा शिक्षा नीति तपाईँले समग्र हेर्नुभयो भने तपाईँलाई लाग्दो अब त्यहाँ त्यो पिएचडी गरेको भनेको धेरै विद्वान हुन्छ भन्ने कुरा। यो चाहिँ अहिलेको काठमाडौँ विश्वविद्यालय छ नि, तपाईँहरूलाई सबैभन्दा चर्चा छ नि होली वाइन भन्ने, जो 76 सालमा माधव नेपाल र केपी ओलीले एउटा कार्यक्रम गरे त्यो युनिफिकेसन चर्चको आयोजनामा 48 देशका प्रतिनिधिहरू यहाँ गए। त्यस संस्थासँग जोडिएको एकनाथ ढकाल, एकनाथ ढकालभन्दा पहिला त्यसको अध्यक्ष सुरेश राज शर्मा थिए, डाक्टर सुरेश राज शर्मा जो काठमाडौँ विश्वविद्यालयको संस्थापक हुन्। भनेपछि युनिफिकेसन चर्चसँग जोडिएको होइन, डाक्टर सुरेश राज शर्मा संस्थापक अध्यक्ष रहेको, जो एकनाथ ढकालभन्दा पहिला उनी अध्यक्ष थिए। भनेपछि त्यो विश्वविद्यालय के को लागि स्थापित गरिएको छ, त्यसले कस्तो शिक्षा दिन्छ, यो कहिल्यै तपाईँको चाहिँ के भन्दा अन्दाज गर्नुभएको छ? होइन। नेपालको यो अहिलेको अवस्था, यो नेपालको अहिलेको परिस्थिति यो हो। त्यसकारण प्रश्न बिबिसीको मात्रै होइन, सिएनएनको मात्रै होइन, अथवा अल जजिराको मात्रै होइन, होइन, यहाँका समग्र मिडियाहरू पनि त्यही हो, जसमा यी मिडियाहरूमा जर्ज सोरोसको लगानी छ, ओमिदयारहरूको लगानी छ र मानसिक रूपमा यति गुलाम भइसकेका छन् कि उनीहरू कुनै पनि कुराको राष्ट्रिय चिन्तन गर्न सक्ने अवस्थामा छैन। मैले भने नि यहाँको त्यो एनजिओ आइएनजिओको दलाल भनेको कस्तो छ भन्दा शङ्कराचार्यलाई गोली हान्नुपर्छ मोदी र उसले आदित्यनाथले भन्ने किसिमका यतिसम्म तल्लो र निच स्तरको छ, यस किसिमको संरचना छ यहाँ। त्यसले यसको अन्त्य जटिल छ, कठिन छ, तर विचारधारात्मक लडाइँ हामीले छोड्नु हुँदैन। यो लडाइँ योगी नारायणनाथ लडिराख्नु भएको थियो, हैन, यो लडाईँ योगी नरेन्द्रनाथ लड्नु भएको थियो, त्यसकारण उहाँमाथि चौतर्फी आक्रमण हुनुको कारण चाहिँ त्यही हो। हैन, त्यसले यो आजको अवस्था तपाईँको यो एकै रातमा आएको होइन। यो किनभने यो कोत पर्व पछिको ब्रिटिसहरूले यहाँ जसरी जङ्गबहादुरलाई स्थापित गरेर उनीहरूले जुन संरचना निर्माण गरे त्यसको जक्को हो यो। त्यसैले यहाँ राजतन्त्र गणतन्त्र यो कुरा होइन, यो मूल संरचनाभित्रको कुरा हो। र होल मिडिया त्यही, नेपालको होल मिडिया त्यही नै हो। अनि यहाँ एउटा अनलाइन चलाएको छ, तपाईँ त्यसको सुविधा हेर्नुहोस्। मलाई एक दुईजना साथीले भन्दा तपाईँले त युट्युबर हेर्दा सामान्य छ, तपाईँले कति खानुहुन्छ भन्दाखेरि 2 लाख 2.5 लाख भन्छ। तपाईँ कहाँबाट आएको छ त्यो? होइन, त्यो आएको छ कहाँबाट तपाईँ भन्नुहोस्, त्यो कहीँबाट आउँछ, त्यो देखाउने मात्रै त्यो छ। यस्तो डरलाग्दो सिचुएसन छ अहिलेको नेपालको। त्यसकारण बिबिसीको यो प्रोपागन्डा यो त एउटा प्रतिबिम्बित उदाहरण हो। यो प्रत्येक यहाँका प्रत्येक मिडियाहरूको मिसन त्यही हो, हैन। त्यसले मिडियाको मात्र होइन, पब्लिकेसनको मिसन त्यही हो। पब्लिकेसन मात्र होइन, त्रिभुवन विश्वविद्यालयको अवस्था त्यही हो, काठमाडौँ विश्वविद्यालयको अवस्था त्यही हो, होइन। त्यसले यस्तो संरचना छ नेपालको भनेपछि त्यसले यहाँ प्रश्न यहाँ एउटा क्षेत्रमा मात्रै छैन, होइन। त्यसले तपाईँहरूले जस्तो अब तपाईँहरूले के बुझ्नुहोस् भने यस खालका तपाईँ यहाँ सही र सत्य कुराको प्रचारात्मक रूपमा उनीहरूले त्यसलाई पिकअप गर्दैन र प्रायोजित कुरालाई मात्र पिकअप गरिन्छ, है। त्यसकारण आम तपाईँको के भन्दा जनसमुदायहरूले बुझ्दाखेरि के बुझ्नुपर्छ भने सबै कुरा मिडियामा लेखिएका कुरा, बोलिएका कुराहरू सत्य हुँदैनन्। त्यसको तपाईँहरूले रेफरेन्स खोज्नुपर्छ, त्यसको तपाईँले तथ्य खोज्नुपर्छ र तपाईँले आफूले आफ्नो किसिमले समीक्षा गर्नुपर्छ। यो मैले भने नि, होइन, कान्तिपुरदेखि यहाँका चल्दा फिर्दा मिडियाहरू, यहाँका चल्दा फिर्दा पब्लिकेसनहरूको, होइन, त्यसले नियोजित र प्रायोजित प्रतिबिम्बित, यो अहिले प्रतिबिम्ब मात्रै हो ब्रिटिस यो बिबिसीको डकुमेन्ट्री, करिब करिब यहाँका सबै सञ्चारकर्मीहरू भन्नेहरू करिब करिब त्यही हो। त्यसैले भारतीय पत्रकार खुशवन्त सिंहले भने जस्तो यो वेश्याहरूसँग पनि के भन्दा तुलना गर्ने योग्य नेपालको चाहिँ के भन्दा मिडिया चाहिँ छैन। अपवाद त्यस्ता दुई चारजना राम्रा पत्रकारहरू पनि हुनुहुन्छ। त्यसैले यसलाई बुझ्दाखेरि हामीले समग्रतामा हेर्नुपर्ने हुन्छ र सम्प्रेषित समाचार र विचारलाई समीक्षा गरेर बुझ्नुपर्ने हुन्छ। जस्तो यहाँ तपाईँलाई लाग्दो तपाईँको धेरै मिडियामा आउँछ नि यहाँ ज्योतिषहरू भविष्यवाणी गर्ने, त्यो सबै जासुसहरू आउँछ, इन्टेलिजेन्स एजेन्सीका जासुसहरू, होइन। अब यो यति गते यो व्यवस्था रहँदैन, यति बेला यो व्यवस्था रहँदैन, यो जाँदैछ, यस्ता भविष्यवाणी गर्नेहरू चाहिँ आउँछन्। तपाईँले हेर्नु, सबै जासुसहरू हो नि, यस खालका मिडियाहरू ल्याउँछन्, ती जोडिएका मिडियाहरू ल्याउँछन्। राजनीतिको पनि भविष्यवाणी हुन्छ क्या, तपाईँको जन्म मिति घडी पला व्यक्तिको जस्तो हो। यो एउटा सञ्जालै छ। त्यसले मिडियाबाट सम्प्रेषित कुरालाई पनि आफ्नो किसिमले समीक्षात्मक रूपले बुझ्नुपर्छ, होइन। यो हो यो अहिले यो बिबिसीको आयो, यो बिबिसीको त एउटा के भन्दाखेरि प्रतिबिम्ब हो, समग्र पत्रकारिता यही नै हो। धन्यवाद।